여러분들 안녕하세요, नमस्ते सबैजनालाई। म हेलम्बु इन्स्टिट्युट जोरपाटीबाट। धेरैजना भाइ बहिनीहरूले चाहिँ मैले यो इक्जाम टेस्ट डेट चाहिँ पत्ता लगाउन सकिनँ सर, मलाई अलिक गाह्रो भयो भन्ने कुराहरू गर्नुभयो। त्यही भएर मैले चाहिँ भिडियो बनाउन गइरहेको छु। तपाईँले राम्ररी हेऱ्यो भने खासै गाह्रो छैन। मेन चाहिँ यसको वेबसाइट थाहा भयो भने त्यसको अप्सनहरूमा जाँदाखेरि सकिन्छ है त। ल, त्यस्तै गरी अब सबैभन्दा पहिला चाहिँ हामीले के त क्रोम ब्राउजरमा गए पनि हुन्छ, गुगलमा गए पनि हुन्छ है। ल, सबभन्दा पहिला हामीले क्रोममा अथवा क्रोम ब्राउजर अथवा यहाँ के लेखाएको छ भने इपिएस टपिक एचआरडी कोरिया, के लेखाएको छ? इपिएस टपिक एचआरडी कोरिया भन्नेमा गए पनि हुन्छ। मैले अघि लेखेको भएर यहाँ आएको, नभए तपाईँले राम्ररी हेर्नु होला। मैले तपाईँलाई ग्रुपमा पनि हालिदिएको छु अनि फेसबुक ग्रुपमा पनि छ। EPS topic HRD Korea dot ORG dot के भन्छ केआर इक्जाममा जाने, यसमा यसरी गए पनि हुन्छ। यसमा गइसकेपछि यस्तो खालको इन्टरफेस आउँछ, हेरौँ। खोयङ हगा चाहिँ हाङ्गुका नुङ्यक सियाम भन्ने आउँछ। यसमा एकचोटि क्लिक गरिदिउँ। यसमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँदो छ, हेर्नु है। ल, यस्तो खालको इन्टरफेस आएपछि अलिकति माथि यस्तो गर्ने, यस्तो गरेपछि चाहिँ मोबाइलबाट पनि सजिलो हुन्छ धेरै नै है, ल्यापटप चाहिँदैन, मोबाइलबाट हुन्छ। अनि यसमा के हुन्छ, announcement of the test date भन्ने हुन्छ। एनाउन्समेन्ट टेस्ट डेटमा जाउँ। ए, यसरी जाने बित्तिकै यहाँ आयो। अब नेपालको यहाँ चाहिँ अनडिसाइडेड देखाएको छ, तर यहाँ चाहिँ इन्डिभिजुअल रूपमा चाहिँ मान्छेहरूको आफ्नो आफ्नो देखाइसकेको छ, त्यही भएर एकचोटि हेर्ने। अब यहाँ चाहिँ के त टूमा भन्दामा हामीले वानमा चाहिँ के त धेरै जसो छिटो खोल्दो रहेछ। अब वानमा जाउँ, वानमा गयो। वानमा गइसकेपछि अब यहाँ चाहिँ तपाईँको रेसिप्ट नम्बर अथवा तपाईँको म्यानुफ्याक्चरिङको हकमा चाहिँ हुने भयो, एग्रिकल्चर हकमा चाहिँ के त यो चाहिँ नहुने भयो। त्यसो म्यानुफ्याक्चरिङ हकमा हेरौँ, रिसिप्ट नम्बर चाहियो। अब स्टुडेन्टको जो जब अक्षर सकेपछि एउटा सी पछाडिको नम्बर एउटा भाइले अघि पठाउनु भएको थियो, म देखाउँछु है त। एकछिन ल। ल, उहाँको चाहिँ कति रहेछ त होइन, यो थिच्ने बित्तिकै आउँछ, कुनै आत्ति लिनु पर्दैन। यो पछाडि रातो अक्षरमा लेखाएको छ नि तपाईँको प्रवेशपत्र हामीले प्रिन्ट गरेर देखाएको थियो तपाईँहरूलाई प्रवेशपत्र पछाडिको कुराहरू। अब यहाँ के लेखाएको छ भन्दाखेरि यो भाइको चाहिँ 5 कति छ 00 रहेछ, अनि 9191, त्यसपछि 383। ल, यति भएपछि यसको साइडतिर के छ भने यो सर्च भन्ने छ कि यता सर्च भन्ने छ, हेरौँ है त। यो सर्च भन्ने पनि गयौँ, ए देखायो, हेरौँ, अलिकति माथि स्क्रोल गर्ने, देखायो, यस्तै गरी देखाएपछि गाह्रो छैन। यहाँ हेर्नु हो। अब हेरौँ, अब यसमा चाहिँ के देखाएको छ भने उहाँको नाम पहिला चाहिँ थर होइन, कोरियामा पहिला थर लेखिन्छ होइन, श्रेष्ठ, अर्को त शुक्रराज रहेछ है। ल, यही फर्म भरेको भाइको नाम रहेछ। अर्कोमा नाम्जा पुरुष रहेछ, उहाँको नम्बर भइहाल्यो, छेज उत्पादनमूलक। अनि उसको टेस्ट डेट अथवा परीक्षाको मिति चाहिँ कहिले हो त भने 2026 1 महिनाको 14 अथवा 2026 जनवरी 14 गते है, 2026 जनवरीको 14 भनेपछि अब फेरि तपाईँको के त 9 बजी चाहिँ अब इन्ट्री हुनु पऱ्यो, 9देखि 9:30 अथवा आधी घन्टा के हुन्छ तपाईँलाई, आधी घन्टा के हुन्छ भने ब्रिफिङ हुन्छ, ओरिएन्टेसन आधी घन्टा चाहिँ के हुन्छ अथवा 30 मिनट भनौँ न होइन, 30 मिनट ओरिएन्टेसन अथवा तपाईँलाई के त उहाँले ब्रिफिङ गर्छ है। ल, यो 30 मिनट भनेपछि तपाईँको इक्जाम चाहिँ खासै 9 9:30मा हो, तर 9:30मा पुग्ने भन्ने होइन नि, यो 1 लेखेको चाहिँ फर्स्ट सिफ्ट भनेको, फर्स्ट सिफ्टको के त 9:30मा स्टार्टिङ हुने हो, भनेपछि त्यो दिनको पहिलो सिफ्ट हो कि, त्यो दिनको पहिलो सिफ्ट हो। अनि उहाँ चाहिँ के त फेरि म त 9:30 रहेछ सर, म त 9:10मा पुग्ने भन्ने होइन, तपाईँ पुग्नु पऱ्यो बरु 8:45 पुग्दा राम्रो, 9 बजेपछि तपाईँले छिराउँदैन भन्ने कुरो बुझ्नुभयो है त। ल, यसरी के त आफ्नो पनि सर्च गर्नु होला। यदि बुझेन भने मलाई कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजको लागि बिदा चाहन्छु। हाम्रो विद्यार्थीहरूले पनि दोधार भयो भने मलाई कमेन्ट गर्न सक्नुहुनेछ अथवा क्लासमा पनि खोजिदिनु सर भन्यो भने म खोजिदिउँला, कुनै पनि चिन्ता छैन। तर तपाईँसँग हुनु पऱ्यो के भन्दा यति नम्बर भयो भने भइहाल्यो। मेन चाहिँ तपाईँको रिसिप्ट नम्बर अथवा तपाईँको जुन चाहिँ हामीले प्रिन्ट गरेको नम्बरको पछाडिको रातो नम्बर भयो भने सकिन्छ है त। भन्दै आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद, धन्यवाद।